तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा गीता सुनार परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभी उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्दछौँ। बहिनी जयमसीह,
जय मसीह।
तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरलाई अब कसरी विश्वास गर्नु पुगेँ भन्दा मेरो श्रीमान आपसमा अब दुवै किडनी फेल भयो। अनि अब मेरो जेठाजु पनि बित्नुभयो, दुई भाइ छोरा। अनि अब जेठाजु त बित्नुभयो, उहाँलाई पनि जेठाजु बितेको 2 वर्षपछि अब त्यस्तै किडनी फेल भयो। अनि त्यही भएर मैले परमेश्वरलाई विश्वास गर्नु पुगेँ।
विश्वास गर्नुभन्दा पहिले तपाईँ के कति धर्म कर्म गर्नुहुन्थ्यो?
हजुर, विश्वास गर्ने भन्दा पहिले अब खासै मैले धर्म कर्महरू त मन्दिर टाटारा पनि धाइनँ म।
हजुर।
हजुर, अब गइनँ, अब खासै विश्वास त लाग्दैन थियो मलाई। अब आपसमा विश्वास नलाग्दा नलाग्दा नि त्यस्तो भयो। अनि अहिले परमेश्वरमा विश्वास गरिरहेको छु।
अनि अब भनौँ न, तपाईँको श्रीमान बिरामी भएकै कारण तपाईँ चर्च आउनुभयो। त्यो चर्च आउँदाखेरि तपाईँ के विश्वास थियो, मेरो श्रीमानको लागि प्रार्थना गर्दा निको हुन्छ भन्ने थियो?
हजुर, म चाहिँ अब मेरो श्रीमानको लागि अब प्रार्थना गर्दा सायद निको होला, सायद निको नहोला, निको अब नभए पनि अब बाँचेर यो संसारमा राख्नुहुन्छ भनेर 10, 15, 20 वर्ष बाँच्दै पनि मेरो सानो बाबुहरूले चाहिँ बाबा भन्न पाउँथे भन्ने त्यही आशा छ। अझैसम्म पनि अब 5-6 वर्ष भयो बाँचिराख्नु भएको छ, देखिरहनु पाएको छु होइन। उहाँले कमाएर मलाई सुखमा राख्न नपरोस्, मलाई त्यस्तो केही पनि चाहिँदैन, उहाँ बाँचिरहन्। उहाँले मेरो सानो बाबु छ 6 वर्षको, त्यसले त्यो 1.5 वर्षको थियो त्यस्तो रोग लाग्दाखेरि अब अहिले ऊ 6 वर्ष भयो, 6 वर्षसम्म उसले बाबा भन्छ, मलाई कस्तो लाग्छ त्यसले बाबा भनेको सुन्दा। अझै पनि त्यसले बाबा भन्न पाओस् भन्ने त्यही छ मलाई।
अनि तपाईँ भनौँ न, अब एउटा किडनी बिरामीको श्रीमती होइन, अब यो कस्तो कति धेरै खर्च भयो त हजुरहरूको?
भयो अहिले अब 5-6 वर्ष भयो, 5-6 वर्षभित्रमा अहिले भयो खर्च त्यस्तै अब 25-26 लाखै भयो अनुमान।
25-26 लाख अनुमानित सिद्ध्याउनु भयो है।
हजुर,
अनि यो पैसा तपाईँले यताउताबाट सहायता मागेर हो कि घरबाटै गर्नुभयो?
अब पहिला सुरु सुरुमा त घरबाटै आफ्नो खर्चहरू अब घरमा भएको ऋण धन सबै गर्नुभयो, आमा बुवाहरूले पनि गर्नुभयो। अब घर जग्गा राखेर पनि पैसा निकालेका छौँ हामीले अब सरकारी ब्याङ्कमा।
ब्याङ्कबाट कति निकाल्नुभयो
हजुर, ब्याङ्कबाट त्यस्तै 3 लाख जति निकालेको छ।
त्यो तपाईँको घर बारी राखेर?
हजुर।
अनि अब भनौँ न, तपाईँको श्रीमान निको हुन्छ भन्ने जुन आशामा तपाईँले विश्वास गर्नुभयो, विश्वास गरे अनुसार के उहाँलाई राहत भयो त?
हजुर, अब राहत त अलिकति भएकै हो, अब बाँचिरहनु भएको छ अहिलेसम्म। अब कस्तो गाह्रो स्थिति थियो, अब विश्वास गरेपछि पनि धेरै परीक्षाहरू आयो, बमेट उल्टी हुने, खाना नरुच्ने, डायलिसिस गर्दा गर्दै पनि गाह्रो हुने भयो। अहिले 1-1.5 वर्षै भयो उहाँलाई त्यस्तो बमेट हुने ओर्ने भएको छैन, सुनिनुची हुन्छ, अब पिसाब हुँदैन, किडनी ड्यामेज भएपछि अब खाएको कुराहरू पानी पदार्थहरू सबै शरीरमै फिजेर बस्ने हो। अनि डायलिसिस गरेर हप्ताको दुईचोटि 5 लिटर 6 लिटर पानी निकाल्ने हो।
त्यो सबै निकाल्ने हो?
हजुर।
अब उहाँ तपाईँको श्रीमानको त अब किडनी फेल भयो होइन, दुइटै किडनी बिरामी भयो भनौँ न।
हजुर।
अब त्यो किडनी फेर्ने सुर छ तपाईँहरूको?
हजुर, अब किडनी फेर्न पाएँ, अब त्यहाँ साथीहरूको नि फेरेको छ, राम्रै भयो। मलाई त पानी खान नै हुन्छ, अब औषधि चाहिँ खाइरहनुपर्छ फेरेपछि पनि, अब आजीवनै औषधि खाइरहनुपर्छ। अब राम्रो भएको देख्दाखेरि फेर्न पाएदेखि अब न अझै 10-15 वर्ष बाँच्नुहुन्थ्यो कि भन्ने आशा छ। अब फेर्नको
अनि उहाँको फेर्नको लागि किडनी पाउनुभयो त तपाईँले?
हजुर, अब किडनी चाहिँ पाएको छैन, अब मैले आफ्नै मान्छेले दिने हो किडनी। अब किडनी मैले दिने भनेको अब
तपाईँको किडनी मिल्छ?
हजुर, किडनी चाहिँ अब रगत चाहिँ मिल्दैन होइन, किडनी मिलाउन चाहिँ मिल्ने रहेछ अहिले चाहिँ। अब मेरो एबी पोजिटिभ हो, उहाँको ओ पोजिटिभ हो होइन। ओ पोजिटिभलाई अब उहाँलाई पनि अब पैसा खर्च गराएर एबी पोजिटिभ नै गराएर हाल्न चाहिँ मिल्ने रहेछ त्यसको लागि।
ए उहाँको पनि रगत फेर्ने?
हजुर, फेरेर मिलानी गरी हाल्नलाई पैसा डबल लाग्ने,
ए नमिले पनि मिलाउनु मिल्ने रहेछ अहिले।
मिलाउन मिल्ने पैसा चाहिँ अब 10 लाख लान्छ भने 20 लाग्ने, त्यस्तो भयो।
ए 20 लाख लाग्ने भयो।
अनि त्यस्तो भएको कारणले नै फेर्न नसकेको हो होइन भने 27-28 लाख पैसा सिँधिँदाखेरि किडनी सिधै मिलिदिएको भए यति फेर्न सकिन्थ्यो, सिधै मिल्दैन।
मिलेन है।
हजुर, अनि सिधै नमिलेपछि मिलाउन मिल्ने, अब औषधि सुईहरू लगाएर धेरै खर्च औषधिले मिलाउन मिल्ने भएर धेरै पैसा लाग्ने भएको कारणले पैसा पनि सिद्धियो, अब त्यो गर्न सकेको छैन।
अनि अब भनौँ न, हजुरले प्रभुलाई पाएपछि अब एउटा दुःखमा प्रभुलाई चिन्न पुग्नुभयो, किडनी बिरामी भएकै कारण तपाईँको श्रीमान होइन, अनि केही सतावट खेदो निन्दा पनि भयो?
हजुर, सतावटहरू त अब आयो योभन्दा अगाडि पनि। अब म मानसिक रोग लाग्यो मलाई, अब मानसिक दबाई खानुपर्ने भयो। अनि मैले अहिले चाहिँ दबाई खान छोडेको छु। अहिले पनि अब बल्झेको हो कि जस्तो मलाई निन्द्रा लाग्दैन। एक रात लाग्यो भने एक रात निन्द्रा लाग्दैन मलाई, निदाउन एकदम कठिन हुन्छ। कहिले त छर्लङ्गै रात जान्छ अनि निन्द्रा लाग्दैन। अनि प्रार्थना गर्छु कहिले, अब त्यस्तैमा भइरहेको छ। अनि अहिले पनि उहाँलाई खर्चहरू पनि हप्ताको दुईचोटि डायलिसिस फ्री छ, अनि रगत दिनुपर्छ हप्तामा 1 पाउन्ड रगत उहाँलाई आफ्नो शरीरबाट नभएकोले अरूको रगत दिनुपर्छ। त्यो रगतको लागि मलाई पैसा जुटाउन अब गाह्रै परिरहेको छ। अनि
अनि भन न, तपाईँ आफै पनि बिरामी, तपाईँको श्रीमान बिरामी हुनुहुन्छ, अनि तपाईँको बालबच्चा कतिजना छ?
मेरो दुईवटा बाबुहरू छन्।
दुईटा छोरा छ।
हजुर,
ओहो, भनेपछि तपाईँ जवानै कति वर्ष हुनुभयो?
म 28 वर्ष भएँ।
तपाईँ 28 वर्ष, तपाईँको श्रीमान 32 वर्ष होइन, उहाँ पनि जवानै हुनुहुन्छ।
हजुर हजुर
अब यस्तो जवानी अवस्थामा नै यो तपाईँको श्रीमानको किडनी फेल भएको छ होइन, यो डक्टरहरूले के भन्छन्? अहिले किडनी धेरै फेल भइरहेको छ, के कारणले उहाँको किडनी फेल भयो?
हजुर, अब त्यो चाहिँ अहिलेको खानपान, अब मानिसहरू पानीमा खाँदैनन्, अब तरकारीहरू खाए केमिकल युज गरेको तरकारी हुने, अनि पानीमा ध्यान दिँदैनन्, पानी खाँदैनन्, अब चेक जाँच गर्दैनन्।
हुने
आफूलाई गाह्रो भएपछि मात्रै चेक जाँच गर्न आउँछन्। अब उनीहरूको डक्टरको सल्लाह छ, 6 महिना वर्ष दिनमा आफ्नो स्वास्थ्यहरू पुरै चेक गर्नु, एकचोटि हेर्नु, रगतहरू जाँच गर्नु भनेको छ, त्यो गर्दैनन्। अनि बेलामा थाहा पाइँदैन, त्यही भएर पनि भइसकेपछि मात्रै, बिक्री भएपछि मात्रै थाहा पाइन्छ।
थाहा हुने है।
हजुर
अनि अब अहिले तपाईँको परिवारलाई धान्न के कस्तो भइरहेको छ त?
हजुर, अब धान्नलाई एकदम गाह्रो छ अहिले। अब म पनि काम गर्न सकेको छैन, 1 महिना जति नै भयो मैले काम नगरेको। अब ग्यास सिद्धिएर हिजो धेरै गाह्रो भयो। अनि 1-2 किलो ग्यास दिन्छ त्यहाँ डिलरमा, त्यो 1-2 किलो ग्यास ल्याएर पकाएर खाने बाबुहरूलाई। यो दुःख सम्झिँदा त उस्तै परमेश्वरमा विश्वास नगरेको मान्छे हो भने चाहिँ बौलाएर हिँड्थे।
छोराछोरीको फी तिर्न कस्तो भएको छ?
फिस तिर्न पनि अब गाह्रो छ। अब अहिले 6-7 महिना भयो नतिरेको, 4-5 हजार भएर बसेको छ, तिर्न सकेको छैन।
तिर्न सकेका छैन है। अनि तपाईँ जाने चर्चले सहायता गरेन केही?
हजुर, चर्चले अब पहिला त सहायता धेरै गर्नुभएको हो, नगरेको होइन। अब 1-1.5 लाखै सहायता गर्नुभयो।
चर्चले? ओहो, 1-1.5 लाख भन्ने त धेरै हो नि है।
हजुर हजुर, गर्नुभयो। पैसा जस्तो कुरो हो, अब सधैँ धेरै गर्नु भन्नु पनि सकिँदैन।
हुँदैन।
उहाँहरूले पनि अब उहाँहरूलाई पनि त्यसै आउँदैन, कसरी मिलाएर जुटाएर उहाँहरूले दिनुभयो, चर्चले पनि गर्नुभएको छ।
भनेपछि अब तपाईँ विश्वासी हुनुहुन्छ, अरू चर्चका विश्वासीले पनि तपाईँहरूलाई भनौँ न अहिले उपचार गर्न यस्तो एकदमै पीडामा हुनुहुन्छ, सहायता गरिदिए हुन्थ्यो भन्ने लाग्छ है?
हजुर, अब अहिले दुःखको घडीमा त अब यो संसारमा बाँचुन्जेलले हामीलाई पैसाकै खाँचो छ। अब जीवन धान्नको लागि परमेश्वरमा त भनेको छ पैसाको माया नगर भनेर, अब गर्नुपर्छ। परमेश्वरले पनि अब भन्नुभएको धेरै माया चाहिँ नगर, अब धेरै पैसालाई ठुलो नबनाऊ चाहिँ भनेर भन्नुभएको छ। अब संसारमा हुँदा त चाहिन्छ पैसा, धन सम्पत्ति।
खानलाई, बाँच्नलाई, उपचार गर्नलाई अलिअलि त चाहियो नि होइन?
हजुर हजुर चाहियो। अब धेरै त्यही अलिअलि पनि छैन।
तर अब त्यही अलिअलि पनि छैन तपाईँसँग।
अब बिहान बेलुका चुलो बाल्न पनि गाह्रो भयो, स्थिति भएको कारणले चाहिँ अलिकति धेरै रुनु
भनेपछि तपाईँहरू कहिलेकाहीँ भोकभोकै नै बस्ने अवस्था भएको छ त?
छ। कहिलेकाहीँ अब चिउरा दालमोटहरू ल्याएर बच्चाहरूलाई खानिदिन्छु।
खुवाइराख्नु भएको छ तपाईँहरू बुढाबुढी भोकै बिरामी पनि।
हजुर, ग्यास हजुर, अब बिमारीलाई त्यही भोकै अब बच्चाहरूलाई खानिदिनु परिगयो।
ओहो, अनि अब हाम्रा दर्शकहरू देश विदेशबाट हाम्रो जयमसीह टिभी हेर्दैछन् होइन, र उहाँहरूलाई तपाईँ के अनुरोध राख्न चाहनुहुन्छ, प्रार्थनाको अनुरोध?
हजुर, अब उहाँहरूलाई पहिलो सर्वप्रथम त प्रार्थना गरिदिनुहोस्, अब त्यो रोग किडनी जुटोस्, अब सकेसम्म परमेश्वरको इच्छा छ भने किडनी जुटेर फेर्न पाऊँ। अब यदि फेर्नै सकेन भने पनि उहाँहरूलाई बचाइराख्नुहोस् भनेर प्रार्थना चाहिँ गरिदिनुहोस् भनेर भन्छु। अनि दोस्रो कुरा, जतिले हेर्नुहुन्छ, जति सक्नुहुन्छ उहाँहरूले व्यक्तिगत अब सङ्घ संस्थाबाट उहाँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ भने सङ्घ संस्थालाई भनेर आफ्नो व्यक्तिगत तर्फबाट जति सहयोग गरिदिनु भयो भने उहाँहरूले धेरै आशिष पाउनुहुन्छ। म जस्तो दुःख पाएको दुःख गरिबलाई यति 4जनाको परिवार जीवन बचाइदिनु भयो भने धेरै आशिष धन्यवाद दिन्छु। उहाँहरूले सहायता गर्नुहुन्छ कि भन्ने आशा छ।
अब अन्तमा भनौँ न, तपाईँले भन्न मन लागेको कुरा केही छुट्यो?
हजुर, अब भन्न मन लागेको कुरा अब मेरो पनि जुन अब मानसिक रोग छ, अब जुन त्यसलाई पनि अब दबाई खानुपर्छ भनेको छ, दबाई खान गाह्रो छ। अनि अहिले डर लागेको कुरा चाहिँ यो मेरो सिँगानबाट रगत आउने र अनि खकारमा चाहिँ कालो कालो खकार आइरहेको छ। अनि अलिकति यो तर्कुलामा मासु पलाएको हो कि जस्तो लागिरहेको छ, अलि बढ्दै आयो। अनि टाउको पनि दुख्छ, अनि न टाउकोमा केही असर भयो कि भनेर डर लागिरहेको छ। हजुर, अब त्यसमा पनि प्रार्थनामा विशेष मेरो नाम गीता सुनार हो, प्रार्थनामा राखिदिनुहोस्।
हुन्छ, तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ र तपाईँको परिवारको जुन अहिले एकदमै आर्थिक अभावको कारण बुढाबुढी नै बिरामी भएको कारण बिचल्ली परेको छ र तपाईँको लागि हाम्रा देश विदेशमा रहेका दाजुभाइहरूले प्रार्थना अवश्य पनि प्रार्थना गर्नेछन्। र प्रिय दर्शकहरू, अहिले देख्नुभयो किडनी फेल भएर थला परेका हाम्रो मान कुमार सुनारको श्रीमती गीता सुनार र उहाँ दुईजना नै बिरामी, श्रीमती पनि बिरामी, बुढा पनि बिरामी भएर यो परिवारले आफ्नो बिहान बेलुकाको खाना पनि पाइराखेका छैनन्। उहाँहरूको लागि तपाईँले प्रार्थनासहित प्रार्थना गरिदिनुहोस्। जसरी वचनमा भनेको छ, तिमीहरू एकले अर्कालाई सहायता गर र केही सहायता गर्ने इच्छा छ भने हामी उहाँको नम्बर राख्नेछौँ। हाम्रो मान कुमार सुनार र गीता सुनारको तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ केही बुझ्न चाहनुहुन्छ भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी जयमसी टिभीको कन्ट्याक्ट नम्बर दिनेछौँ। र प्रिय दर्शकहरू, उहाँहरू 4-5 वर्ष भयो विश्वास गरेको, उहाँहरूको परिवारमा एकदमै ठुलो सङ्कष्ट आएको छ। यो सङ्कष्टको लागि उहाँहरूको लागि निरन्तर तपाईँ प्रार्थनामा रहिदिनुहोस् भनेर हामी विशेष अनुरोध गर्दछौँ। र हामी फेरि उहाँहरूको अब केही दिनपछि फेरि अरू यस्तै जानकारीमूलक अन्तर्वार्ता लिनेछौँ, उहाँहरूको के सुधार भयो, के कस्तो आशिष भयो भनेर। र अहिलेलाई म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु र प्रभुले सबैलाई आशिष दिनुभएको होस्। तपाईँलाई पनि धेरै धन्यवाद तपाईँको यो गएको लागि। जय मसीह।
धन्यवाद, जय मसीह।